Please someone to save me. I can't find myself. I'm totally lost.
So hello and what's up, this is Mr. Bidur after long time. म भिडियो बनाउँदैछु। आज हामी चाहिँ यहाँ पूर्वको मासतिर उकालो पहाडतिर चढ्दैछौँ। You can see the weather. कुदाउनलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो भइरहेछ। तपाईँहरू पहाडतिर ट्राभलिङ गर्दै हुनुहुन्छ भने चाहिँ एकदम सोचेर मात्रै हिँड्नु होला, समाचार न्युजहरू हेर्नु होला। एकदम गाह्रो छ अहिले चाहिँ। हामी चाहिँ अब आउनै पर्ने हो, बाध्यताले गरेर मात्रै आएको। सो let's see कस्तो हुन्छ ट्राभल। आज हामीसँग हुन्छ किरण मगर। सो अब वेदर चाहिँ अब तपाईँहरूलाई म हल्का देखाउँछु। बाटोहरू पनि पुरा बिग्रिरहेको रहेछ। भेडेटार, हामी धरान भेडेटार हुँदै जाँदैछौँ। Let's see यस्तो भइरहेछ। जतिखेर
निसाने खोला।
निताने खोला अरे, ओहो निसाने खोला। बाई गड, आजको मौसम चाहिँ यस्तो छ, हल्का भर्खर हुस्सु लागेर चाहिँ अलिकति राइडिङ गर्नलाई चाहिँ गाह्रो गाह्रो, हल्का गाह्रो गाह्रो हुन्छ। अगाडिको भिजिबल हामीले अगाडि हेर्नलाई अलिक गाह्रो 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 हुन्छ। बिस्तारै कुदाउनु होला। तपाईँहरूले सवार गर्दै हुनुहुन्छ भने गाडी घोडालाई एकदम होसियारका साथ कुदाउनु पर्ने हुन्छ यस्तो मौसममा। वाउ, हेर्नुहोस् हेर्नुहोस्, तपाईँहरू यसरी देख्न नै गाह्रो हुन्छ। अगाडिबाट आइरहेको गाडी घोडाहरू यहाँ चेकिङ भइरहेको हुन्छ। उहाँहरू चेकिङमा ओहो पानीले हल्का डिस्टर्ब गरौँ। सो हामी चाहिँ धरानबाट के अरे बेलगाडीबाट धरानसम्म आउँदासम्मको वेदर चाहिँ त्यस्तो पानी पनि परिहालेको चाहिँ थिएन। अलिअलि अलिअलि धुमी चाहिँ रहेको थियो, तर अब धरानदेखि मासतिर लाग्यो निस्केपछि चाहिँ अब यस्तो छ वेदर। अब यतातिर त यस्तो हुने हुने भइहाल्यो। र तपाईँहरू ट्राभलिङ गर्ने सोच्दै हुनुहुन्छ भने एकदम होसियार भएर ट्राभल गर्नु होला। अझ जति माथि गयो हामी त्यति चाहिँ हुस्सुले पुरिँदै गइरहेको अवस्था छ। पछाडि एकदम हुस्सु, ओ अलिकति छाती अलिक, ओ my God, अर्को अलिकै भएको के हो, चिसो महिनामा त झन् राम्रो हुनुपर्ने त, उनीहरू झन् खोज्छ जस्तो। So let's see, बिस्तारै हुस्सु पनि घट्दै जाँदैछ, पातलिँदै जाँदै रहेछ यतातिर चाहिँ। माथि चाहिँ कस्तो छ, हुस्सु चाहिँ बवालै लागिरहेछ। ओहो हो, यहाँदेखि त हुस्सु त के हो, बाक्लो बाक्लो देख्छु त, मजाले देख्दै हुनुहुन्छ नि। ओ क्या ढुकुरहरू सानो भेना चाहिँ अगाडि ट्राभल हान्दै हुनुहुन्छ, हामी चाहिँ पछाडि दाजुभाइ पछ्याउँदैछु साला भेनालाई। वाउ, सो अहिले चाहिँ पानी ठुलो परेर हामी चाहिँ यहाँ रेनकोट लाउने भन्दैछ।
छेकिन्छ नि त अगाडिबाट।
के अरे रेनकोट लाउने भरियो, अब चाहिँ रेनकोट नलगाई नहुने भयो।
खै तैँले एउटा
के तपाईँ चाहिँ यो लाउने सिङ्गल छ त अनि?
किन डबल छ र
अब यहाँ चाहिँ भेनाले चाहिँ रेनकोट लाउँदै हुनुहुन्छ। खोइ रेनकोट?
के हेर्नु त,
ओ हाम्रो रेनकोट चाहिँ यस्तो अवस्थामा रहेछ नि त। तपाईँहरू ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ एकदम सकेसम्म नहिँड्नु भन्छौँ हामी। अब हिँड्नै पर्ने बाध्यता, हाम्रो जस्तो बाध्यता भयो भने चाहिँ एकदम सेफ्टी डबल हो त है।
डबल कि सिङ्गल हो रेनकोट? त्यसो भने त दुईजनाले त्यही गर्दा भइहाल्ने नि होइन?
वाउ, हुन्छ त।
हेर्न त अलिक न्यानो कपडा लगाएकोले गर्दा होइन, खासै त जाडोको फिल चाहिँ भएको छैन है।
जाडो चाहिँ भएको छैन है। आज यस्तै अमेरिकन बुट लगाएर आएको छु झन् म त।
भिडियो खिच्दैछौँ हामी चाहिँ यहाँ। अब रेनकोट लगाएर सर भेना
हजुर
छुट्टी होइन आज?
हो, छुट्टी हो, छुट्टी हो।
ओके छुट्टी हो छुट्टी हो।
सालाहरू
ओ कतिवटा छ रेनकोट अनि?
सालाहरूले कहाँ पुऱ्यायो?
तिनवटा छ अझै, अरू पनि छ।
यो रातो चाहिँ गरौँ न डबल।
त्यही त डबल भन्छ, यत्रो निक्लिन्छ र त।
डबल मात्रै लाउनु न।
अँ हजुर अँ।
रेनकोटको हालत पनि यस्तै छ, यो मुसाले खाइदिएर।
यो धेरै
सो अब यहाँ बाइकमा चाहिँ रेनकोटमा यसरी टाँसिएर बस्दा कस्तो होला अवस्था? यति मात्रै छ सिट, तर पनि बस्नै पर्ने हुन्छ। ओके एकछिनै दाइ टाइम लाग्छ, थोडा टाइम दिनु है। दाइहरू टाँस्नु पो रहेछ त है, छिर्दैन त टाउको,
त्यो खोल न त नि भयो।
छिरेको छैन हौ टाउको। म छिरिनँ, के चाहिँ खोल्नु हौ,
त्यो खोल न, त्यो बोटम छैन खोल्ने, टाउको छिराउने।
कहाँबाट छिर्छु?
हेर त
बटाउ ए चेन लगाएको रहेछ नि त।
हो गया।
जाउँ बिस्तारै हिँड्नु न, म लड्दै जान्छु, खसाउँदै नखसाउनु है मलाई। चिप्पिक्क हुँदो रहेछ त हौ, चिप्पिक्क हुँदो रहेछ त। वाउ पछाडि त भिज्छ है। लाग्यो अझै पहाडतिर हामी चाहिँ अब भेटार पुग्न कम्तीमा पनि होला है 5-10 किलोमिटर
होइन अब 5-6 किलोमिटर होला।
कति छ होला। अब 5-6 किलोमिटरको ट्राभलिङमा दाजुभाइ यस्तो भयो। Let's go. आम्मामामामामामा, यस्तै मौसमले गर्दा त रमाइलो लाग्छ पहाड। बाइकसँग।
अँ यता हो,
हामी चाहिँ भेरेटार आइपुगेको छौँ। चोक चाहिँ जाँदैनौँ भेरेटार, छ्यामा पनि जाँदैन यहाँ खाना खान।
पछाडि गाडी आएको छैन नि हो।
हजुर वाउ जाउँ जाउँ, अन्त अगाडि जाने
ए
बाटो चाहिँ राम्रो बनाउनु भएको रहेछ। Let's see. Wow wow wow.
भेना पनि मजाउनुहुन्छ यार।
Finally हामी चाहिँ आइपुगेको छौँ काका घर।
नमस्कार भेना, नमस्कार।
नमस्ते। हजुर पानीले अलिअलि
बर्खाको रमाइलो यही हो।
म यो बटम लगाइदिन्छु ल दाइ,
के गर्दैछ?
बटम लगाइदिएको हौ दाइ, भरे टोपी भिज्छ नि।
ए बटन किन लगाएको होइन?
सो हामी चाहिँ यस्तो दामी ठाउँ थियो, यहाँनिर आइपुगेको छौँ। भिज्नुभयो दाइको पनि ट्र्याक भिजेछ। मेरो त यस्तो फोहोर छ, म त इटरीको बाटो आएको, के अरे हामी बन्दै गरेको बाटो आएको, त्यही भएर अलिकति हिलो पनि देखिरहेको छु म चाहिँ फोहोरी। कति धेरै पछाडि भुत्ला आएको, वर्षौँ पछाडि।
होइन डबल उमा भएपछि
भिजेछ?
अघि तल त्यो जुत्ता त भिजेको।
भेना त पछाडि भिज्नु भएछ त अनि।
मजाले भिज्यो नि म त।
अनि त्यो उ त अनि भिजिहाल्छ नि यस्तो त नि, त्यो सिटमा ऊ छुन्छ नि त।
ए भेना त मजाले हिँड्नु भएछ।
हाफ त्यो छ कि छैन त्यो अलिकति बिचमा
कसले फोन गर्नुभएछ कि
खोइ बाख्रा हेर्नु के अरे केमा?
पिनाखा रहेछ त।
सो हामी चाहिँ अहिले भेरेटारमा आएर खानपिन अलिअलि खाएर चट्ट आगो ताप्दै बसिरहेको छौँ। अब यहाँ तोङमा खाने रे दाइले, त्यही भएर चाहिँ आगो तताएर तोङमाको भाँडा यसरी दाउरा
यहाँनिर।
पुरानो पुरानो
पुरानो चुलाहरू यसरी हाम्रो युज भइरहेछ भेरेटार काकाको घरमा, छ्यामाको घरमा। सर चिसोमा खाँदै खाँदै उर्रै आएको। वा उफ, यसरी राखेको हुन्छ है हाम्रो पहाडको चाहिँ सर। ओ इस्कुस पनि फलिरहेको रहेछ, इस्कुस टिप्नु भएको रहेछ। दाउराको चाङहरू यसरी राखेको हुन्छ।
यो चाहिँ के भन्छ यसलाई चाहिँ भेना?
कुन यसलाई
यो ठाउँलाई यो मतान भन्छ कि के भन्छ? होइन, यो यसलाई चाहिँ के भन्छ हौ?
हो र कुन
यो घरलाई चाहिँ के भन्छ?
मतान
यसलाई होइन,
मतान।
मतान
किचन किचन
किचन त भन्दैन है, अहिले पनि नयाँ भयो किचन त उता भित्र भयो।
खाना पकाउने ठाउँ।
के भन्छ दाइ भन्नु त?
मतान हौ
मतान। ल यसलाई चाहिँ मतान भन्छ अरे। हजुर
गुड पुसा के भन्छ?
मतान।
मतान हौ, मतान।
मतान मतान
औ बस
चिसो भयो छैन।
अब लाग्नु पर्ला है
कहाँ
घर।
के घर जान्छ अहिले?
तिमी र मेनुका दिदीलाई चाहिँ एक ठाउँ, मेनुका दिदी भन्छ त्यो जानका दिदीलाई एक ठाउँ, दुईजना हतारी नै, तर दुईजना ढिलो फेरि।
हो त
हिजो
जानका दिदी नि जहीँ गयो भने ल ल ल भन्छ, तर भन्दा भन्दै त्यत्तिकै बिर्छ।
दिदीले गफ गर्नुभयो भने त कति लामो गर्नुहुन्छ नि।
दिदीले त प्लान सेटै गर्नु सक्नुहुन्न क्या, यो गर्छु यो पछाडि यो गर्छु भने त गाजाङ माजाङ गाजाङ माजाङ गरेर केही पनि हुँदैन क्या।
पहिलेदेखि नै क्या हतारिने ओभर छिटो यताउता गरे जस्तो गर्ने, तर जहीँको त्यही नै।
त उनीहरूलाई छोडिदिनु नि त, बिगारो भने नै उनीहरूलाई थाहा पाउँछ,
यो फुर्लुङ होइन, उयो बिचको
सपारो भने पनि उनीहरूलाई सजिलो हुन्छ नि त।
यसलाई के भन्छ?
गोरुको उयो पनि रहेछ, त्यो मुख छोप्ने के अरे
त्यो छोडेर दिदीले
मला।
मला।
पकाउँदै भात सात पकाउँदा पकाउँदै
वा
बस्नुमै पुग्छ। ए के अरे काका,
काका बस्नु,
अहिले
दाउरा हुन्छ काका छ।
आउँदैछ यसले यताबाट धुकाल्दै जान्छ कि।
यो के पो भन्छ, दिदीको बानी त्यस्तै हो, थोरै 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 गर्नु।
पहिलेदेखि नै के गर्ने ने गर्ने चाहिँ गर्ने आमामा। अहिले त नाम चाहिँ त के जानु
सो अहिले चाहिँ रिसेन्ट अवस्था चाहिँ यस्तो छ, उक्लिँदैछ हल्का हल्का। अघिसम्म चाहिँ ओभर डेन्जर थियो।
बरु उयो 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 अगाडि त्यो उता घाँसे घाँस छ नि, यति गाउँ छौ त्यहाँ।
ओ my God, let's चाहिँ नजाउँ
हो त्यहाँ चाहिँ ज्यादा बरु अहिले उ भयो कि
घर जाउँ अचुपल।
नगर्नु है।
ओ त्यो निकाल्नुपर्छ जस्तो छ। सो अब हामी चाहिँ अहिले ल ल ल ल ल ल ल 2:56 भने 3 बजे लगभग 3 बजे हामी भेरेटारतिर जाँदैछौँ। पानी सानी अलिकति रोकिएको जस्तो अवस्था छ। सो let's see, बाटो खुलेर कस्तो मजाको देखिएको रहेछ। मैले चाहिँ देखेँ, तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। So let's go. This is Bhedetar. हाम्रो लाग्यो। This is Bhedetar. खुलेर बब्बाल भएको छ अहिले चाहिँ। ब्याट्रीमा पनि मोबाइलमा पनि ब्याट्री सिद्धिन लागेको छ। सो हामी चाहिँ अहिले भेरेटार आइसकेको छौँ।
सिस्नु
सिस्नु रे, खोइ सिस्नु, खोइ सिस्नु हेरौँ।
यहाँ हेर न।
दाजुभाइ चाहिँ भेरेटारमा फेरि आफ्टर लङ टाइम।
ओच
यहाँनिर मैले पुसअप हानेको बिर्सिनु भयो, फेरि हान्छु ल।
ए थाहा छैन। ओके
कति हान्छु होला म भन्नु त।
I don't know.
So हामी चाहिँ 10, 15, 5-6 वर्ष अगाडि आएको थियौँ यो ठाउँ।
होइन यहीँ राख्नु आउनु न।
अब तल हेर्नुहोस् तपाईँहरू, you can see the view way.
सिक खानु मन लाग्यो अरे।
अलिकति तल जान्छु ल म, नजानु सिक्न खानु दाइ।
हल्का
सो हामी चाहिँ अहिले यहाँ आएछौँ।
लास्ट माटो चाहिँ अलि हल्का।
अब यहाँदेखि भेरेटार चोक चाहिँ 200 मिटर मात्रै अगाडि छ। सो let's go. अब आफ्टर अ फ्यु मिनट्स 200 मिटर
कति किलो अरे? 50 मिटर अगाडि हो।
50 मिटर। सो फाइनली हामी चाहिँ भेरेटार आइसकेको छौँ फेरि पनि। भेरेटारको वेदर चाहिँ यस्तो छ आजको।
फाइनल्ली
समय घडीको समयअनुसार 3 बजेर 5 मिनट भइसकेको छ। पसलहरू पनि सुनसान सुनसान जस्तो देखिन्छ, त्यस्तो साह्रो भिडहरू देखिँदैन। यतापट्टि होटलहरू, किनभने मान्छेको आवाज जावाज त्यस्तो साह्रो देखिँदैन नि त अहिले चिसोले गर्दा। वाउ हजुर, अब फर्किने नि उता सब्जीहरू किन्नु जाउँ न, उता फर्काउनु न।
कता जाने? के सब्जी किन्नु?
अब गाईघरले कता लाँदैछ?
के 5:30मा जानु भने दाइले। फेरि 5:30मा।
ठिकै छ त, अब के गर्ने त
अब केही बोल्छौ
आज। अब आज नो फुटबल।
भाइ?
अब
केही बोल्छौ?
आज चाहिँ हल्का धोका जस्तो भएको छ मेरो लागि। आज म घरबाट हिँड्नु नै मेरो लागि धोका भइरहेको थियो समयको।
ऊ नाम चाहिँ हिँडाइ अब, नाम चाहिँ हिँडाइ, तर बाटो अलिक
हजुर। सो हामी स्योरली अब नाम्चेको बाटो लाग्दैछौँ। चोकदेखि हल्का राइट लिएपछि चाहिँ नाम्चेको बाटो, यता चाहिँ अब होटल र होमस्टेहरू मात्रै प्रायः भेटिन्छ।
एग्रिकल्चर एरिया हुन्छ नि योमा।
सो तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने यो ठाउँको चिसो अनुभव गर्न आउनुहोस्।
ए यहाँ चाहिँ सजिलो यार।
यहाँ बसेको सो ब्याट्री पनि लगभग सकिन आँटेछ फोनको। हामी चाहिँ यहाँ शङ्कर के अरे त यो शङ्कर पार्कमा आइसकेको छौँ भेडेटारको। सो यहाँ चाहिँ यो के अरे चुकुली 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 भिडियोमा देखेको चाहिँ हो यो। यस्तो यस्तो खालको क्या 3D video. Wow, I like it. दिनु त भएन, भिडियो हुँदैछ।
पारा पाराले खिचेर।
त्यो चाहिँ 3D park बनाउनु किन पक्रिनु नि यार दाइ, यस्तो बाटो हिँडिरहेछ हामी। हामी नाम्चेबाट आउँदा के हो यो फेरि? बाफ रे बाफ, नाम्चेबाट आउँदाखेरिको बाटोमा माथि भिड देखाइदिनु न यार, भिड चाहिँ देखाउनु न यार भाइ।
देखाइरहेको छु त। अहिलेको अवस्था यस्तो छ गाइस यहाँनिर होइन। नाम्ची आउँदा चाहिँ अलिकति होसियार साथ आउनु होला। अगाडि बाटो यस्तो छ हेर्नुहोस्।
यहाँ ल्याउँदै हुन्छ कि अफ ल भयो भेना।
ए